आफू र आफ्नो श्रीमान बीचको सारा कुरा बताइसकेपछि भुन्टीको आँखाबाट आँसु रोकिएन। त्यो केटाको पनि आँखामा आँसु देखिरहेकै थियो। कति माया गर्दो रहेछ भन्ने कुरा झल्किरहेको थियो। तर भुन्टी अरू कसैको भइसकेकी थिइन् र जुन मान्छेले जति नै घृणा गरे पनि उसलाई माया गर्थिन् र उसप्रतिको सारा जिम्मेवारी पुरा गर्न चाहन्थिन्। तर भुन्टीले आज त्यो ठाउँमा पुगेर पनि त्यो केटाले तानेर आफ्नो अङ्गालोमा बाँध्दाखेरि पनि प्रतिकार नगर्दाखेरि भने कतै भुन्टीले पनि आफू लाचार भएको महसुस, आफूमा भएको हिम्मत सिद्धिएर घुँडा टेक्न खोजिरहेको झैँ लाग्न थालिसकेको छ। तर भुन्टीले यस्तो काम भने कदापि गर्न सक्दिनन् कि जो आफ्नो श्रीमानलाई नै त्यागेर अरू पराई केटासँगको सम्बन्ध सुरु होस्, जुन कुरा भुन्टीले कहिले सोच्नसम्म पनि सक्दिनन्, किनकि भुन्टी सधैँ आफ्नो श्रीमानको हुन चाहन्छिन् र कसैले जे भने पनि कसैको कुरालाई त्यति नजिकबाट हेर्न चाहदिनन्। जे हुन्छ मेरै भाग्यमा हुन्छ, जस्तो हुन्छ मेरै लागि हुन्छ, अरूले कुनै पनि कुरामा चासो लिनुपर्ने आवश्यक म देख्दिनँ। मेरो जिन्दगी जसरी चल्छ त्यसरी नै चलिरहोस् र कसैले पनि मेरो जिन्दगीको इन्टरफेयर नगरे हुन्छ भन्दै भुन्टी आफ्नो काम गरिरहेकी हुन्छिन्। तर जसो तसो भुन्टी घरबाट बाहिर निस्किन्छिन् र ससुराले पनि धेरैचोटि सम्झाइसकेका छन् भुन्टीलाई, अब श्रीमान, तिम्रो श्रीमान अर्थात् भूपेन्द्रले दिएको धेरै ठुला ठुला दुःख र समस्याहरूबाट म वाक्क दिक्क भइसकेँ र अब तिम्रो खुसीको लागि मात्र भए पनि तिमीले भूपेन्द्रलाई छोडेर जानुपर्छ र अब तिमी भूपेन्द्रदेखि अलग हुनुपर्छ। यदि तिमी भएनौ भने म भूपेन्द्रलाई अर्को केटी बिहे गराइदिँदैछु र भूपेन्द्र अर्को केटी बिहे गरिसकेपछि पनि तिमी यहीँ बस्छौ भनेर प्रश्न गर्दै गर्दा जबसम्म उहाँको बिहे गराउनुहुन्न तबसम्म म यहीँ नै बस्नेछु भन्दै हुन्छिन्। तर त्यत्रो कुरा सुन्दा पनि आँखाबाट आँसु आएका थिए भुन्टीका र भुन्टीले बिदा मागेर हिँडेकी पनि थिइन्। तर आफ्नो श्रीमानको त्यो अवस्था देखेर बाटो लागेकी भुन्टीको कदमहरू भने त्यहीँ अड्किएका थिए। आफ्ना मनले भित्रभित्रैबाट भूपेन्द्रलाई छोडेर जानु हुँदैन भन्दै थियो त बाहिरी रूपबाट भुन्टीले आफ्नो कदमहरू रोक्दै थिइन् र दुवैतिरको तालमेल एकैसाथ भइसकेपछि श्रीमानको पुनः याद आउन थाल्यो भुन्टीलाई र त्यहाँबाट भुन्टी फर्केर आफ्नै घर पुगेकी हुन्। हाँसी खुसी भइरहेका नन्दा र भाउजूको भने होस उडेको थियो भुन्टी फर्केर जाँदा। तर एक्कासी यहाँ एकजना मान्छेसँग भुन्टीले अङ्गालो मार्दा भने कतै केही न केही डाउट भने भइरहेकै छ। एक्कासी भुन्टीलाई बोलाउँदै भुन्टीको यथार्थ कुरा सुनेर आँखाभरि आँसु बनाउँदै भुन्टीको त्यो कहानी सुन्दा भुन्टीलाई दुःख भएको महसुस गराउनको लागि होला सायद उसले आफूप्रति आकर्षित बनाउन खोजेको। तर भुन्टी त्यति सजिलै कसैसँग आकर्षित हुने मान्छे भने होइनन्।